नमस्कार तथा हार्दिक स्वागत छ। आज 2083 असार 27 गते शनिबारको दैनिक राशिफलमा हामी मेषदेखि मीनसम्म 12वटै राशिको ग्रह स्थिति, दिनभरि हुने सम्भावित प्रभाव, करियर, आर्थिक अवस्था, पारिवारिक जीवन, प्रेम सम्बन्ध, शुभ रंग, शुभ समय लगायतका महत्त्वपूर्ण संकेतहरूबारे विस्तृत जानकारी प्रस्तुत गर्दैछौँ। आज चन्द्रमा वृष राशिमा सञ्चार गरिरहेकाले यसले सबै राशिमा फरक फरक प्रभाव पार्नेछ। तपाईको आजको दिन कस्तो रहनेछ, कुन क्षेत्रमा सफलता मिल्नेछ, कहाँ सावधानी अपनाउनुपर्छ र कुन समयमा भाग्यले साथ दिन सक्छ, सम्पूर्ण जानकारीका लागि भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। मेष राशि। आजको दिन मेष राशि हुनेहरूका लागि आज चन्द्रमा वृष राशिमा रहेकाले तपाईका धेरै समयदेखि रोकिएका योजना अब कार्यान्वयनतर्फ अघि बढ्ने संकेत देखिन्छ। आज तपाई कामलाई पछि सार्ने वा ढिलासुस्ती गर्ने पक्षमा हुनुहुने छैन, बरु परिणाममुखी सोचका साथ हरेक जिम्मेवारीलाई समयमै पूरा गर्ने दृढ इच्छा जाग्नेछ। यही सकारात्मक ऊर्जा र सक्रियताका कारण लामो समयदेखि अधुरा रहेका कामहरू पनि सम्पन्न गर्ने अवसर प्राप्त हुन सक्छ। आज तपाईको मन उत्साहले भरिएको रहनेछ। आत्मविश्वास राम्रो रहने भएकाले चुनौतीपूर्ण काम पनि सहज रूपमा पूरा गर्न सक्नुहुनेछ। परिवार र साथीभाइको साथ तथा सहयोगले तपाईलाई थप हौसला दिनेछ। उनीहरूको विश्वास र समर्थनले तपाईका योजना सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यदि कुनै नयाँ योजना सुरु गर्ने सोचमा हुनुहुन्छ भने आज त्यसका लागि वातावरण अनुकूल रहने सम्भावना छ। काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा आज परिणाममुखी सोच अपनाउँदा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। विशेष गरी साँझ 5:15 बजेदेखि 6 बजेसम्मको समय महत्त्वपूर्ण निर्णय लिन, नयाँ काम सुरु गर्न, आवश्यक भेटघाट गर्न वा कुनै सम्झौता गर्न शुभ रहने संकेत छ। यस समयमा गरिएको प्रयासले अपेक्षाभन्दा राम्रो नतिजा दिन सक्ने सम्भावना देखिन्छ। आज रातो रंग तपाईका लागि शुभ रहनेछ। रातो रंगको वस्त्र वा कुनै सामान प्रयोग गर्दा आत्मविश्वास, जोश र सकारात्मक ऊर्जा अझ बढ्न सक्छ भन्ने ज्योतिषीय विश्वास छ। समग्रमा आजको दिन तपाईका लागि प्रगति, उत्साह र उपलब्धिको सम्भावना बोकेको दिन बन्न सक्छ। सकारात्मक सोच, मेहनत र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने धेरै क्षेत्रमा सन्तोषजनक सफलता प्राप्त गर्न सक्नुहुनेछ। साथै आज केही समय प्रकृतिको नजिक बिताउनुभयो भने मन शान्त हुने, तनाव कम हुने र नयाँ ऊर्जा प्राप्त हुने सम्भावना पनि रहनेछ। वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि आज चन्द्रमा वृष राशिमा रहेकाले तपाईको दिन मिश्रित रहने संकेत देखिन्छ। केही चुनौतीपूर्ण परिस्थितिहरू वा अप्रत्याशित घटनाले मन अलि स्थिर बनाउन सक्छ। विशेष गरी टाढाको स्थानबाट आउने कुनै समाचारले अपेक्षा अनुसार नहुँदा निराशा महसुस हुन सक्छ। तर हतारमा प्रतिक्रिया दिनुभन्दा धैर्यका साथ परिस्थितिको सामना गर्नुभयो भने धेरै समस्या सहज रूपमा समाधान हुन सक्छन्। आज आफूलाई केही समय दिनु उपयुक्त हुनेछ। शान्त वातावरणमा बसेर आफ्ना योजना, लक्ष्य र भविष्यबारे सोच्ने अवसर मिल्न सक्छ। यही आत्ममन्थनले तपाईभित्र नयाँ ऊर्जा, स्पष्ट सोच र आत्मविश्वासको विकास गराउनेछ। कुनै पनि निर्णय भावनामा बगेर होइन, विवेकका साथ लिनु आजको सबैभन्दा ठूलो सफलता बन्न सक्छ। काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा अधुरा रहेका जिम्मेवारीहरू सकेसम्म दिउँसो 3 बज्नुअघि पूरा गर्ने प्रयास गर्नुहोस्। यस अवधिमा गरिएको मेहनतले अपेक्षाभन्दा राम्रो परिणाम दिन सक्ने सम्भावना छ। त्यसपछि काममा केही अवरोध वा ढिलाइ आउन सक्ने भएकाले महत्त्वपूर्ण काम समयमै सम्पन्न गर्नु बुद्धिमानी हुनेछ। आज निलो रंग तपाईका लागि शुभ रहने संकेत छ। निलो रंगको वस्त्र वा कुनै सामान प्रयोग गर्दा मनमा शान्ति, स्थिरता र सकारात्मक सोच बढ्न सक्छ भन्ने ज्योतिषीय विश्वास छ। समग्रमा आजको दिन चुनौतीसँगै नयाँ सिकाइ र आत्मविश्वास बढाउने अवसर पनि लिएर आएको छ। धैर्यता, सकारात्मक सोच र विवेकका साथ अघि बढ्नुभयो भने कठिन देखिएका परिस्थितिहरू पनि सहज रूपमा पार गर्न सक्नुहुनेछ। साथै दिनभरको व्यस्तताबीच केही समय आराम गरेर मन र शरीरलाई ताजगी दिन नबिर्सनुहोस्। मिथुन राशि। आजको दिन मिथुन राशि हुनेहरूका लागि आज चन्द्रमा वृष राशिमा रहेकाले तपाईका लागि दिन समग्रमा सकारात्मक रहने संकेत देखिन्छ। मनमा स्थिरता आउनेछ र आत्मविश्वास पनि बढ्ने भएकाले धेरै काम सहज रूपमा अघि बढ्न सक्छन्। केही समयदेखि गर्दै आएको मेहनतको प्रतिफल देखिन थालेपछि तपाईभित्र नयाँ उत्साह र ऊर्जा जाग्नेछ। यही सकारात्मक सोचले चुनौतीपूर्ण परिस्थितिमा पनि सही निर्णय लिन सहयोग गर्नेछ। यद्यपि पारिवारिक वातावरणमा सानो मतभेद वा भनाभन हुने सम्भावना रहेकाले आफ्ना शब्द र व्यवहारमा विशेष ध्यान दिनुहोस्। सामान्य कुरालाई ठूलो विवाद बन्न नदिन धैर्यता र संयम अपनाउनु बुद्धिमानी हुनेछ।
यदि कुनै विषयमा तनाव बढ्दै गएको महसुस भयो भने तुरुन्त प्रतिक्रिया दिनुभन्दा केही समय शान्त भएर सोच्नु राम्रो हुनेछ। यसले सम्बन्धमा मधुरता कायम राख्न मद्दत गर्नेछ। काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा आज नयाँ योजना बनाउन, महत्वपूर्ण निर्णय लिन वा लामो समयदेखि रोकिएका काम अघि बढाउन अनुकूल समय रहनेछ। विशेष गरी बिहान 10 बजेदेखि 11 बजेसम्मको समय निकै शुभ रहने संकेत छ। यस समयमा सुरु गरिएका काम वा लिएका निर्णयले भविष्यमा राम्रो सफलता दिलाउन सक्छन्। आज खैरो ब्राउन रंग तपाईका लागि शुभ रहनेछ। यो रंगको प्रयोगले आत्मविश्वास, स्थिरता र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्ने विश्वास गरिन्छ। समग्रमा आजको दिन आत्मविश्वास, सकारात्मक सोच र प्रगतिका अवसरले भरिएको देखिन्छ। परिवारमा शान्ति कायम राख्न संयम अपनाउनुभयो भने दिन अझ सुखद बन्न सक्छ। साथै केही दिनदेखि लगातार व्यस्त हुनुहुन्थ्यो भने आज आफूलाई केही समय आराम दिँदै मनपर्ने काममा समय बिताउनु पनि मानसिक रूपमा निकै लाभदायक हुनेछ। कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि आज चन्द्रमा वृष राशिमा रहेकाले तपाईका लागि सकारात्मक परिवर्तनको संकेत देखिएको छ। केही समयदेखि मनमा बोझ बनेका समस्या, अन्योल वा तनाव बिस्तारै कम हुँदै जाने सम्भावना छ। पहिले आफ्ना भावना वा विचार अरूलाई बुझाउन कठिन भइरहेको भए पनि आज परिस्थिति तपाईको पक्षमा बिस्तारै बदलिन सक्छ। आपसी संवादमा सुधार आउनेछ र गलतफहमी हट्ने सम्भावना पनि बलियो देखिन्छ। यसले मन हलुका बनाउने मात्र होइन, भविष्यप्रति आशावादी बन्न पनि प्रेरित गर्नेछ। काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा तपाईले गरेको मेहनतले राम्रो परिणाम दिन थाल्ने संकेत छ। रोकिएका काम अघि बढ्न सक्छन् वा नयाँ अवसर प्राप्त हुन सक्छ। कुनै महत्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आएमा आफ्नो अनुभव र विवेकमा विश्वास गरेर अघि बढ्नु लाभदायक हुनेछ। हतारमा निर्णय लिनुभन्दा धैर्यका साथ योजना बनाउनु आज अझ प्रभावकारी रहनेछ। पारिवारिक जीवनमा पनि सुखद वातावरण रहने सम्भावना छ। परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ भने प्रियजनसँग बिताएको समयले मनमा शान्ति र खुसी ल्याउनेछ। यदि केही समयदेखि सम्बन्धमा दूरी वा मनमुटाव थियो भने त्यसमा पनि सुधार आउने संकेत देखिन्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन विश्वास र समझदारी बढाउने अवसर बन्न सक्छ। विशेष गरी दिउँसो 2:15 बजेदेखि 3 बजेसम्मको समय तपाईका लागि निकै शुभ रहनेछ। यो समयमा महत्वपूर्ण काम सुरु गर्नु, आवश्यक निर्णय लिनु वा नयाँ योजना कार्यान्वयन गर्नु लाभदायक हुन सक्छ। आज खैरो ग्रे रंग तपाईका लागि शुभ रहने संकेत छ। यो रंगको प्रयोगले मनमा शान्ति, स्थिरता र आत्मविश्वास बढाउन सहयोग पुग्ने विश्वास गरिन्छ। समग्रमा आजको दिन राहत, प्रगति र सम्बन्धमा सुधार ल्याउने सम्भावना बोकेको देखिन्छ। सकारात्मक सोच, धैर्यता र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने धेरै क्षेत्रमा सन्तोषजनक उपलब्धि हासिल गर्न सक्नुहुनेछ। साथै जीवनमा आएका साना साना खुसीका क्षणहरूको आनन्द लिन र आगामी अवसरहरूलाई खुलेर स्वागत गर्न पनि आजको दिन प्रेरणादायी बन्न सक्छ। सिंह राशि। आजको दिन सिंह राशि हुनेहरूका लागि आज चन्द्रमा वृष राशिमा रहेकाले तपाईको आत्मविश्वास र उत्साह उल्लेखनीय रूपमा बढ्ने संकेत देखिन्छ। तपाईको सकारात्मक सोच, मिलनसार स्वभाव र नेतृत्व गर्ने क्षमताले आज वरपरका मानिसहरूलाई प्रभावित गर्न सक्छ। नयाँ व्यक्तिहरूसँग चिनजान बढ्ने, पुराना सम्बन्ध अझ बलियो बन्ने र सामाजिक दायरा विस्तार हुने सम्भावना छ। तपाईको राम्रो व्यवहार र प्रभावशाली व्यक्तित्वका कारण धेरैले तपाईको विचारको सम्मान गर्नेछन्। काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा पनि आज निकै उत्साहजनक अवसरहरू प्राप्त हुन सक्छन्। कुनै नयाँ जिम्मेवारी, प्रस्ताव वा लाभदायक अवसर अचानक तपाईको सामु आउन सक्छ। यदि सही समयमा सही निर्णय लिन सक्नुभयो भने यसले भविष्यमा ठूलो उपलब्धिको आधार तयार गर्न सक्छ। आफ्नो क्षमता र अनुभवमाथि विश्वास राखेर अघि बढ्नुभयो भने मेहनतको उचित मूल्याङ्कन हुने सम्भावना पनि बलियो देखिन्छ। आर्थिक पक्ष पनि सामान्यभन्दा राम्रो रहने संकेत छ। आम्दानी बढ्ने सम्भावना रहनेछ वा भविष्यका लागि लाभदायक योजना बनाउन सक्नुहुन्छ। यद्यपि कुनै पनि आर्थिक निर्णय हतारमा नगरी सोचविचार गरेर अघि बढ्नु उपयुक्त हुनेछ। सानो अवसरलाई पनि सही रूपमा उपयोग गर्न सक्नुभयो भने त्यसबाट राम्रो लाभ प्राप्त हुन सक्छ। पारिवारिक तथा व्यक्तिगत जीवनमा खुसीको वातावरण रहने देखिन्छ। परिवारका सदस्य, साथीभाइ वा प्रियजनसँग बिताएको समयले मनलाई आनन्दित बनाउनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि पनि आजको दिन विश्वास, आत्मीयता र सम्बन्धलाई अझ मजबुत बनाउने अवसर बन्न सक्छ। विशेष गरी साँझ 5 बजेदेखि 7 बजेसम्मको समय तपाईका लागि अत्यन्त शुभ रहने संकेत छ।
यो समयमा महत्त्वपूर्ण भेटघाट, नयाँ योजना सुरु गर्ने, सम्झौता गर्ने वा आवश्यक निर्णय लिने प्रयास गर्नुभयो भने अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज खैरो ब्राउन रंग तपाईका लागि शुभ रहनेछ। यो रंगको प्रयोगले आत्मविश्वास, स्थिरता र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्ने विश्वास गरिन्छ। समग्रमा आजको दिन आत्मविश्वास, नयाँ अवसर र सामाजिक सफलताले भरिएको रहने सम्भावना छ। आफ्नो नेतृत्व क्षमता र सकारात्मक ऊर्जालाई सही दिशामा प्रयोग गर्न सक्नुभयो भने दिन निकै उपलब्धिमूलक बन्न सक्छ। साथै आज प्राप्त हुने अवसरलाई समयमै चिन्नुभयो भने त्यसले भविष्यमा पनि राम्रो सफलता दिलाउन मद्दत गर्नेछ। कन्या राशि। आजको दिन कन्या राशि हुनेहरूका लागि आज चन्द्रमा वृष राशिमा रहेकाले तपाईको मनमा केही उतार चढाव आउन सक्छ। कामको चाप, धेरै जिम्मेवारी वा विभिन्न कुरामा एकैपटक ध्यान दिनुपर्दा मानसिक रूपमा थकान महसुस हुन सक्छ। शरीरमा ऊर्जा केही कम भएको जस्तो लागे पनि हतारमा निराश नहुनुहोस्। आज आफूलाई धेरै दबावमा नराखी एक एक कदम अघि बढ्नु नै बुद्धिमानी हुनेछ। काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा गुणस्तरीय काममा ध्यान दिनु आजको मुख्य आवश्यकता हो। धेरै काम एकैचोटि सक्ने प्रयास गर्नुको सट्टा एउटा कामलाई राम्रोसँग सम्पन्न गर्नुभयो भने त्यसको परिणाम निकै सन्तोषजनक हुन सक्छ। तपाईको धैर्यता र अनुशासनले आज कठिन देखिएका कामहरू पनि सहज रूपमा पूरा गर्न सहयोग गर्नेछ। यदि कुनै निर्णय लिनुपर्ने अवस्था आयो भने शान्त मनले सोचेर मात्र अघि बढ्नु उचित हुनेछ। पारिवारिक जीवनमा सामान्य वातावरण रहने सम्भावना छ। आफ्ना प्रियजनसँग खुलेर कुराकानी गर्नुभयो भने मन हलुका हुनेछ। साथीभाइ वा परिवारका सदस्यसँग बिताएको केही समयले मानसिक तनाव कम गर्न मद्दत पुर्याउन सक्छ। आफूलाई अत्यधिक व्यस्त बनाउनुको सट्टा आरामका लागि पनि समय छुट्याउनु आवश्यक देखिन्छ। विशेष गरी साँझ 4:30 बजेदेखि 6 बजेसम्मको समय तपाईका लागि शुभ रहने संकेत छ। यो समयमा महत्त्वपूर्ण काम सुरु गर्नु, आवश्यक निर्णय लिनु वा कुनै योजना कार्यान्वयन गर्नु लाभदायक हुन सक्छ। आज निलो रंग तपाईका लागि शुभ रहनेछ। निलो रंगको वस्त्र वा कुनै सामान प्रयोग गर्दा मनमा शान्ति, धैर्यता र सकारात्मक ऊर्जा बढ्न सक्छ भन्ने ज्योतिषीय विश्वास छ। समग्रमा आजको दिन धैर्यता, अनुशासन र संयमको परीक्षा लिने दिन बन्न सक्छ। आफूलाई अनावश्यक तनावबाट टाढा राख्दै गुणस्तरीय काममा ध्यान दिनुभयो भने दिन सफल र सन्तोषजनक बन्नेछ। साथै नयाँ कुरा सिक्ने वा आफ्नो मनपर्ने कुनै नयाँ रुचिको काममा समय दिनुभयो भने मानसिक रूपमा पनि ताजगी महसुस गर्नुहुनेछ। तुला राशि। आजको दिन तुला राशि हुनेहरूका लागि आज चन्द्रमा वृष राशिमा रहेकाले परिवार र आफ्ना प्रियजनसँगको सम्बन्ध अझ मजबुत बन्ने संकेत देखिन्छ। केही दिनयता, व्यस्तता वा अन्य कारणले परिवारलाई पर्याप्त समय दिन सक्नुभएको थिएन भने आज त्यो कमी पूरा गर्ने अवसर मिल्न सक्छ। आफ्ना मानिसहरूसँग बिताएको समयले मनमा शान्ति, खुसी र आत्मीयताको अनुभूति गराउनेछ। सानो भेटघाट वा रमाइलो यात्राले पनि दिनलाई अविस्मरणीय बनाउन सक्छ। काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा पनि सकारात्मक ऊर्जा रहनेछ। कुनै महत्त्वपूर्ण निर्णय लिनु परेमा हतार नगरी सोचविचार गरेर अघि बढ्नु राम्रो हुनेछ। सहकर्मी वा परिवारका सदस्यको सुझावले तपाईलाई सही दिशा देखाउन सक्छ। आजको दिन पुराना सम्बन्ध सुधार गर्न र नयाँ सम्बन्धलाई अझ बलियो बनाउन पनि अनुकूल देखिन्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन विशेष सुखद रहने सम्भावना छ। आपसी विश्वास, समझदारी र आत्मीयता बढ्नेछ। यदि केही समयदेखि सम्बन्धमा दूरी वा मनमुटाव थियो भने आज त्यसलाई अन्त्य गर्ने राम्रो अवसर प्राप्त हुन सक्छ। परिवारका ज्येष्ठ सदस्यको आशीर्वाद र साथले पनि मनमा सकारात्मक ऊर्जा थप्नेछ। विशेष गरी दिउँसो 3:20 बजेदेखि 4:20 बजेसम्मको समय करियर, व्यवसाय वा भविष्यसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिनका लागि शुभ रहने संकेत छ। यस समयमा गरिएको प्रयासले राम्रो उपलब्धि दिलाउन सक्छ। आज रातो रंग तपाईका लागि शुभ रहनेछ। रातो रंगको प्रयोगले आत्मविश्वास, उत्साह र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्ने विश्वास गरिन्छ। समग्रमा आजको दिन परिवार, प्रेम र सम्बन्धलाई अझ मजबुत बनाउने अवसरले भरिएको देखिन्छ। आफ्ना प्रियजनसँग बिताएको प्रत्येक क्षणलाई मूल्यवान बनाउनुहोस्। सकारात्मक सोच र सन्तुलित व्यवहारका साथ अघि बढ्नुभयो भने व्यक्तिगत तथा व्यावसायिक दुवै क्षेत्रमा सन्तोषजनक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। साथै आज शरीरलाई सक्रिय राख्न हल्का व्यायाम वा शारीरिक गतिविधिमा सहभागी हुनुभयो भने मन र स्वास्थ्य दुवैका लागि लाभदायक हुनेछ। वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि आज चन्द्रमा वृष राशिमा रहेकाले तपाईका लागि दिन निकै सकारात्मक र उत्साहजनक रहने संकेत देखिन्छ। विशेष गरी परिवार र आफ्ना प्रियजनसँग बिताएको समयले तपाईलाई धेरै खुसी र मानसिक सन्तुष्टि प्रदान गर्नेछ। यदि केही समयदेखि सम्बन्धमा मनमुटाव, दूरी वा गलतफहमी थियो भने आज त्यसमा सुधार आउने सम्भावना बलियो छ।
आपसी संवाद र समझदारीले सम्बन्धलाई अझ मधुर बनाउनेछ। काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा पनि प्रगतिको संकेत देखिन्छ। तपाईले गरेको मेहनतको उचित मूल्याङ्कन हुन सक्छ। जागिर गर्ने व्यक्तिहरूका लागि तलब वृद्धि, नयाँ जिम्मेवारी वा प्रशंसाको अवसर मिल्न सक्छ। व्यवसाय गर्नेहरूका लागि पनि आम्दानी बढ्ने वा नयाँ लाभदायक अवसर प्राप्त हुने सम्भावना छ। परिवारबाट आर्थिक सहयोग वा पुरानो सम्पत्तिसँग सम्बन्धित सकारात्मक समाचार पनि प्राप्त हुन सक्छ। आज तपाईको आत्मविश्वास र दृढ इच्छा शक्ति राम्रो रहनेछ। चुनौतीपूर्ण परिस्थितिमा पनि संयमका साथ अघि बढ्नुभयो भने धेरै काम सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। आफ्नो लक्ष्यप्रति केन्द्रित रहनुभयो भने भविष्यका लागि महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने आधार तयार हुन सक्छ। विशेष गरी बिहान 11 बजेदेखि दिउँसो 1:30 बजेसम्मको समय तपाईका लागि अत्यन्त शुभ रहने संकेत छ। यो समयमा महत्त्वपूर्ण निर्णय लिनु, नयाँ काम सुरु गर्नु, आवश्यक भेटघाट गर्नु वा आर्थिक कारोबार गर्नु लाभदायक हुन सक्छ। आज इन्डिगो, गाढा निलो रंग तपाईका लागि शुभ रहनेछ। यो रंगको प्रयोगले आत्मविश्वास, मानसिक स्थिरता र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्ने विश्वास गरिन्छ। समग्रमा आजको दिन सम्बन्धमा सुधार, आर्थिक प्रगति र व्यक्तिगत सफलताको सम्भावना बोकेको देखिन्छ। सकारात्मक सोच, धैर्यता र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने धेरै क्षेत्रमा अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। साथै दिनको अन्त्यतिर केही समय शान्त सङ्गीत सुन्नुभयो भने मनलाई थप शान्ति र ताजगी मिल्ने सम्भावना रहनेछ। धनुराशि। आजको दिन धनुराशि हुनेहरूका लागि आज चन्द्रमा वृष राशिमा रहेकाले व्यक्तिगत जीवनमा केही असन्तुलन वा मानसिक तनाव महसुस हुन सक्छ। साना साना कुराले पनि मन असहज बन्ने वा अपेक्षा अनुसार काम नहुँदा निराशा बढ्न सक्छ। तर यी परिस्थिति स्थायी होइनन्। धैर्यता र सकारात्मक सोच कायम राख्न सक्नुभयो भने दिन बित्दै जाँदा अवस्था बिस्तारै अनुकूल बन्दै जानेछ। काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा आज आफ्नो लक्ष्यप्रति केन्द्रित रहनु आवश्यक देखिन्छ। वरिपरिका नकारात्मक कुराले आफ्नो ध्यान विचलित हुन नदिनुहोस्। चुनौतीहरू आए पनि आफ्नो क्षमता र मेहनतमाथि विश्वास राख्नुभयो भने राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। आज गरिएको सानो प्रयासले पनि भविष्यमा ठूलो सफलता दिलाउन सक्छ, त्यसैले बीचमै हरेस नखानुहोस्। पारिवारिक जीवनमा संयम र समझदारी अपनाउनु उपयुक्त हुनेछ। आफ्ना प्रियजनका कुरा ध्यानपूर्वक सुन्नुहोस् र अनावश्यक विवादबाट टाढा रहनुहोस्। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पनि भावनालाई नियन्त्रणमा राखेर खुला संवाद गर्नुभयो भने सम्बन्ध अझ बलियो बन्न सक्छ। सकारात्मक व्यवहारले धेरै गलतफहमी हटाउन मद्दत गर्नेछ। विशेष गरी दिउँसो 2 बजे बजेदेखि 3 बजे बजेसम्मको समय तपाईका लागि शुभ रहने संकेत छ। यो समयमा महत्त्वपूर्ण काम सुरु गर्नु, आवश्यक निर्णय लिनु वा नयाँ योजना अघि बढाउनु लाभदायक हुन सक्छ। आज समुद्री हरियो, सी ग्रीन रंग तपाईका लागि शुभ रहनेछ। यो रंगको प्रयोगले मनमा शान्ति, ताजगी र सकारात्मक ऊर्जा बढाउन सहयोग पुग्ने विश्वास गरिन्छ। समग्रमा आजको दिन धैर्यता, आत्मविश्वास र सकारात्मक सोचको आवश्यकता पर्ने दिन बन्न सक्छ। कठिनाईलाई अवसरका रूपमा लिन सक्नुभयो भने धेरै क्षेत्रमा अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। साथै आज आफूले पाएका साना साना खुसी र उपलब्धिप्रति कृतज्ञ रहनुभयो भने मानसिक रूपमा अझ सन्तुष्टि र ऊर्जा महसुस गर्नुहुनेछ। मकर राशि। आजको दिन मकर राशि हुनेहरूका लागि आज चन्द्रमा वृष राशिमा रहेकाले तपाईको मन कृतज्ञता, आत्मीयता र संवेदनशील भावनाले भरिन सक्छ। परिवार, साथीभाइ र तपाईलाई सधैँ साथ दिने व्यक्तिहरूप्रति सम्मान र माया अझ बढ्नेछ। उनीहरूको साथ र सहयोगको महत्त्व आज गहिरोसँग महसुस गर्न सक्नुहुन्छ। आफ्ना सम्बन्धलाई समय दिनुभयो भने त्यसबाट मनमा ठूलो सन्तुष्टि र खुसी प्राप्त हुनेछ। काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा पनि दिन सकारात्मक रहने सम्भावना छ। तपाईले निरन्तर गर्दै आएको मेहनतको परिणाम बिस्तारै देखिन थाल्नेछ। नयाँ योजना बनाउने, पुराना कामलाई व्यवस्थित गर्ने वा भविष्यका लक्ष्य तय गर्ने उपयुक्त समय हुन सक्छ। सहकर्मी वा वरिष्ठ व्यक्तिबाट पनि राम्रो सहयोग र प्रोत्साहन प्राप्त हुने सम्भावना देखिन्छ। पारिवारिक जीवनमा सुखद वातावरण रहनेछ। परिवारका सदस्यसँग खुला रूपमा भावना व्यक्त गर्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। आज कसैले तपाईका लागि गरेको सहयोगको कदर गर्ने वा धन्यवाद व्यक्त गर्ने अवसर पनि मिल्न सक्छ। सानो सद्भावपूर्ण व्यवहारले सम्बन्धमा ठूलो सकारात्मक परिवर्तन ल्याउन सक्छ। विशेष गरी साँझ 4 बजे बजेदेखि 5 बजे बजेसम्मको समय तपाईका लागि निकै शुभ रहने संकेत छ। यो समयमा महत्त्वपूर्ण निर्णय लिनु, नयाँ योजना सुरु गर्नु वा आवश्यक भेटघाट गर्नु लाभदायक हुन सक्छ। आज पहेँलो रंग तपाईका लागि शुभ रहनेछ।
पहेँलो रंगको वस्त्र वा कुनै सामान प्रयोग गर्दा आत्मविश्वास, सकारात्मक सोच र उत्साह बढ्न सक्छ भन्ने ज्योतिषीय विश्वास छ। समग्रमा आजको दिन सम्बन्ध, कृतज्ञता र मानसिक सन्तुष्टिले भरिएको रहने सम्भावना छ। आफ्ना प्रियजनसँग बिताएको समयले तपाईलाई नयाँ ऊर्जा दिनेछ। साथै अनावश्यक तनाव वा विवादबाट टाढा रहनुभयो भने दिन अझ शान्त, सुखद र उपलब्धिमूलक बन्नेछ। कुम्भ राशि। आजको दिन कुम्भ राशि हुनेहरूका लागि आज चन्द्रमा वृष राशिमा रहेकाले दिनको सुरुवातमा केही असहजता वा निराशा महसुस हुन सक्छ। साना साना अवरोध वा योजना अनुसार काम नबन्दा मन अलि खिन्न हुन सक्छ, तर यी परिस्थितिहरू धेरै समय टिक्ने छैनन्। धैर्यता र सकारात्मक सोच कायम राख्नुभयो भने दिन बित्दै जाँदा अवस्था तपाईको पक्षमा बिस्तारै परिवर्तन हुँदै जानेछ। काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा आज संयम र निरन्तरता निकै महत्त्वपूर्ण रहनेछ। कुनै चुनौती आए पनि बीचमै हार नमानी आफ्नो लक्ष्यतर्फ अघि बढिरहनुहोस्। तपाईको मेहनत, धैर्यता र जिम्मेवारीपूर्ण व्यवहारले वरपरका मानिसहरूलाई पनि प्रभावित पार्नेछ। आज गरिएका प्रयासले भविष्यमा राम्रो सफलता दिलाउने आधार तयार गर्न सक्छ। पारिवारिक जीवनमा सामान्यतया शान्त वातावरण रहने सम्भावना छ। परिवारका सदस्यसँग समय बिताउने अवसर मिल्न सक्छ, जसले मनमा खुसी र सन्तुष्टि थप्नेछ। यदि कुनै विषयमा मतभेद छ भने आज शान्तिपूर्वक कुराकानी गर्नुभयो भने समाधान खोज्न सजिलो हुनेछ। आफ्ना प्रियजनको साथले तपाईलाई मानसिक रूपमा बलियो बनाउनेछ। विशेष गरी साँझ 5:45 बजेदेखि 7 बजेसम्मको समय तपाईका लागि अत्यन्त शुभ रहने संकेत छ। यो समयमा महत्त्वपूर्ण काम सुरु गर्नु, आवश्यक निर्णय लिनु, नयाँ योजना अघि बढाउनु वा महत्त्वपूर्ण भेटघाट गर्नु लाभदायक हुन सक्छ। आज सेतो रंग तपाईका लागि शुभ रहनेछ। सेतो रंगको वस्त्र वा कुनै सामान प्रयोग गर्दा मनमा शान्ति, स्पष्ट सोच र सकारात्मक ऊर्जा बढ्न सक्छ भन्ने ज्योतिषीय विश्वास छ। समग्रमा आजको दिन धैर्यता, सकारात्मक सोच र निरन्तर प्रयासको फल प्राप्त गर्ने दिन बन्न सक्छ। सुरुवातमा केही चुनौती देखिए पनि आत्मविश्वासका साथ अघि बढ्नुभयो भने दिनको अन्त्यसम्म सन्तोषजनक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। साथै परिवारसँग केही गुणस्तरीय समय बिताउनुभयो भने मानसिक शान्ति र नयाँ ऊर्जा पनि प्राप्त हुनेछ। मीन राशि। आजको दिन मीन राशि हुनेहरूका लागि आज चन्द्रमा वृष राशिमा रहेकाले तपाईका विचार र भावनालाई स्पष्ट रूपमा व्यक्त गर्ने क्षमता बढ्नेछ। तपाईले आफ्ना कुरा सहज र प्रभावकारी ढंगले राख्न सक्नुहुने भएकाले वरपरका मानिसहरूले पनि तपाईको दृष्टिकोण राम्रोसँग बुझ्नेछन्। यसले सम्बन्धमा विश्वास बढाउनुका साथै नयाँ अवसरहरू सिर्जना गर्न पनि सहयोग पुर्याउन सक्छ। मनमा सकारात्मक ऊर्जा रहने भएकाले आज धेरै काम उत्साहका साथ पूरा गर्न सक्नुहुनेछ। काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा आज तपाईको सिर्जनात्मक सोच विशेष रूपमा चम्किनेछ। नयाँ विचार, फरक योजना वा समस्या समाधान गर्ने क्षमताले तपाईलाई अरूभन्दा अलग पहिचान दिलाउन सक्छ। आफ्नो प्रतिभा देखाउने अवसर प्राप्त हुन सक्छ, त्यसैले कुनै पनि राम्रो अवसरलाई बेवास्ता नगर्नुहोस्। मेहनत र बुद्धिमत्ताको सही प्रयोग गर्न सक्नुभयो भने भविष्यका लागि पनि राम्रो आधार तयार हुन सक्छ। पारिवारिक तथा व्यक्तिगत जीवनमा पनि सुखद वातावरण रहने सम्भावना छ। आफ्ना प्रियजनसँग खुला रूपमा कुराकानी गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। साथीभाइ वा परिवारका सदस्यसँग बिताएको समयले मानसिक शान्ति र खुसी प्रदान गर्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि पनि आजको दिन विश्वास र आत्मीयता बढाउने अवसर बन्न सक्छ। विशेष गरी दिउँसो 2 बजेदेखि 4:30 बजेसम्मको समय तपाईका लागि निकै शुभ रहने संकेत छ। यो समयमा महत्त्वपूर्ण काम सुरु गर्नु, नयाँ योजना कार्यान्वयन गर्नु, आवश्यक निर्णय लिनु वा महत्त्वपूर्ण भेटघाट गर्नु लाभदायक हुन सक्छ। आज हरियो रंग तपाईका लागि शुभ रहनेछ। हरियो रंगको वस्त्र वा कुनै सामान प्रयोग गर्दा मनमा ताजगी, सकारात्मक सोच र आत्मविश्वास बढ्न सक्छ भन्ने ज्योतिषीय विश्वास छ। समग्रमा आजको दिन सृजनात्मकता, आत्मविश्वास र सकारात्मक अवसरले भरिएको रहने सम्भावना छ। आफ्नो क्षमता र विचारलाई निडरताका साथ प्रस्तुत गर्नुभयो भने धेरै क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। साथै आज स्वस्थ र सन्तुलित भोजनमा ध्यान दिनुभयो भने शरीर र मन दुवै ऊर्जावान रहनेछन्। आजको राशिफल यति नै। आशा छ आज प्रस्तुत गरिएको जानकारीले तपाईलाई आफ्नो दिन अझ राम्रोसँग योजना बनाउन र सकारात्मक ऊर्जा प्राप्त गर्न सहयोग गरेको छ। यदि भिडियो मन परेमा लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै तपाई कुन राशिको हुनुहुन्छ र आजको राशिफल तपाईको जीवनसँग कतिको मिल्यो भन्ने अनुभव कमेन्टमा अवश्य साझा गर्नुहोस्। यस्तै दैनिक राशिफल, ज्योतिषीय जानकारी र उपयोगी अपडेटहरूका लागि फेरि भेटौँला। तबसम्मका लागि धन्यवाद, शुभ दिन र शुभकामना। नमस्कार।